अलि यहाँ
तपाईँहरू चाहिँ खरसाङ। अनि त्यसपछि चाहिँ म फेरि गुरु कर्मापाले इन्भाइट गर्नुभयो, 16 कर्मापाले। अनि उहाँसँग म रुम्तेक गुम्बामा 12 वर्ष बस्यो। अनि ती लोसुङ दासुङ छाम पनि गर्यो। हजुर, त्यस भयो अमेरिकामा। अब उहाँको त विश्वभरि सेन्टर छ नि कर्मापाको, वर्ल्डको सबभन्दा
त्यही कारणले गर्दा चाहिँ अलिक उयो भएको है।
भइहाल्छ, भइहाल्छ।
त्यो फोटो चाहिँ खिच्नुपर्छ।
उता लानु पऱ्यो नि दार्जिलिङमा घरमा देखाउनु।
कि कस्तो पास हुनुभयो नि, बुद्धिया पक्का पनि मान्यो भने बुद्धिया गर्नु।
उहाँलाई नै भनेको।
यहाँ बस्नुहोस् है, म तपाईँलाई भन्छु, किनभने तपाईँ चाहिँ कस्तो रहेछ भने नि, उहाँ लामा जस्तो
भाइ, त्यता पनि गर्नुहोस् है, यहाँ जो जो
लामा पढ्यो भने तपाईँलाई राम्रो हुन्छ।
उहाँ चाहिँ उसको
राम्रो लामा हुन्छ। अब सही गुरु गुरुदेखि
चाहिँ। ए।
र गुफा बसेको गुरु कम्ती छ। तपाईँ लामा
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
के
लामो
भनेपछि हाम्रो गोविन्द
ठाकुर, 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 यहाँ मेरो भाइ हो। यहाँ यो योन्जन भाइको भेला भयो यो बिजनबारी।
उहाँको चाहिँ दाजु जो चाहिँ रिम्पोछे हुनुहुन्छ।
हो।
अस्ति म कि
आगो, आगो।
आगो।
ठुलो रिम्पोछे हुनुहुन्छ उहाँ वज्रयानको। हजुर, मेरो उहाँ आगो हो नि, आगो, आगो, मेरो योन्जन।
म सिलगढी, तपाईँहरूको नम्बर चाहिँ एउटा पाइराखौँ, सिलगढी आयो भने म फोन गर्छु नि ल। म बिचमा सिक्किम जाँदैछु गोलीलाई, गोलीको रिस र एउटा कागज छ भने नि, कागजमा है, त्यो फोन ल्याएर मान्छे यो चाहिँ यो माला भन्ने चाहिँ कस्तो भने नि, यो अब यो केटीहरूको जिउ अशुद्ध हुँदा उनीहरूलाई यो दिनु हुँदैन, उनीहरूलाई नछुको राम्रो। किनभने ठिक भन्छ क्या, एकदम ठिक, लास्ट त्योभन्दा अन्तिम ठिक छ। उनीहरूलाई अशुद्ध हुँदा कहिले नछुनु मलाई, कहिल्यै भोट नलाउनु, त्यो देउतालाई फुल नदिनु। लामाहरूको काम चाहिँ बुझाउनु हो।
हजुर।
अब गुरुले चाहिँ बुझाउनुपर्छ क्या, होइन के गुरु है।
आमालाई आउनु। यहाँ आमालाई अलिक सन्चो भएन कि।
ए, यहाँ सन्चो ए, यहाँ
बिमार भयो कि अन्त।
के भयो र उल्टी पनि आउने,
छाती दुख्यो भने त्यत्तिकै।
के खाना के
ए, खाना दुखेर।
एकछिन ल, म
हजुर, बस्नु।
यहाँ
बस्नु।
यहाँ बस्नु।
दाजु त परपट्टि रहेछ पूजाको, त्यहाँ परतिर पनि हेर्नुहोस् कता कता।
कहिलेदेखि यस्तो?
उहाँ हेर्नुहोस्, उहाँ।
दिउँसोदेखि।
उहाँ हेर्नुहोस् उहाँ।
अनि लामाले फुकेन?
ए, हुनुहुन्न, उहाँ त जानुभएको छ नि अहिले यहाँ।
अहिले बिहान त फुकिदियो नि फुक्नु त।
ए, लामालाई ल्याउनु भयो?
अहिले बिहान त।
सानो लामालाई।
तपाईँले मलाई भगवान् बुद्ध सम्झिनुपर्छ। तपाईँको अघि बुद्ध बसेको, बुद्धले आशीर्वाद दिइरहेको सम्झ्यो भने चाहिँ यो मन्त्र लाग्छ। लामाले गरेको भनेर पावर लाग्दैन। यो चाहिँ तुलुक भन्छ नि, विश्वास, भावना। बुद्धिज्म केही पनि होइन, तर बुझ्यो भने बुद्धिज्म विज्ञान हो।
तर हामीले जुन बुद्धिज्म मान्दछौँ नि तामाङहरूले, त्यो चाहिँ कस्तो बुद्धिज्म मान्दछौँ भने हामीलाई चाहिँ घरमा दुःख भयो भने लामा बोलाउनु, धोखाङ पढायो, कस्तो है, तर त्यो होइन क्या।
अहिले 5 मिनट छ बहिनी।
होइन, साइडमा राख्दा भइहाल्छ, साइडमा राख्दा भइहाल्छ।
के के लागेको हुन्छ, जाति हुन्छ, बिमारी हुन्छ, हुँदैन है।